सर्वप्रथम म आदरणीय गोपाल प्रसाद पाठकप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा हामी अहिले श्रद्धासुमन व्यक्त गर्दाखेरि धेरै विषयवस्तुहरू आदरणीय दाजु राजकुमार भट्टज्यूले राखिसक्नुभयो। हामीले उहाँहरूसँग पहिला राजनीतिक सहकारीको रूपमा राजनीतिक सम्बन्ध केही पनि हामी एउटा भुराइ थियौँ। सायद हामी पढ्दैखेरि अवस्थामा केही कुराहरू हामीले जानेको बोलेको हिसाबले उहाँले फेरि हामी एउटा व्यक्तिगत हिसाबले चिनजान पनि थियो, किन बुवाको कारणले बुवाको अब नामबाट फलानाको छोरा भनेपछि चिन्ने हिसाबले हामी एउटा चिनजानको रूपमा चिन्नुहुन्थ्यो। त्यही पनि अरू धेरै एउटा सम्बन्ध नभएको हिसाब केही कुराहरू चाहिँ उहाँबाट सिक्न पर्ने खालको कुराहरू हामीले पनि त्यो बेलामा बुझेको कुरा अहिलेसम्म त्यो सायद सबैले मनन गर्न पनि अवस्था छ। अघि राखिसक्नुभयो। पहिलो कुरा एउटा जनप्रतिनिधि भइसकेपछि अहिलेको अवस्थामा अहिलेको परिवेशमा पहिला हामी सबैले समयलाई ख्याल गर्ने कुरा, समयलाई व्यवस्थापन गर्ने कुरा, समयलाई कसरी हुन्छ त्यसलाई ठिक ढङ्गले जनताको सेवा प्रवाहलाई कुनै पनि कमी नराख्ने कुरालाई चाहिँ सबै उहाँको हामी सायद भुरामा स्कुल बुद्ध शान्ति तत्कालीन गढ स्कुल पढ्न आउँथ्यो। हामी 10 बन्द बन्द अवस्थामा हामी कहिले 9:55 कहिले 10 बजी अवस्थामा गढी कटिरहेको थियो। उहाँ त्यो बेला आइसक्नु भएको हुन्थ्यो। त्यो अवस्थामा आइसक्नु त्यो एउटा भनेको चाहिँ एउटा जनप्रतिनिधिले जनताप्रति देखाएको एउटा उदारता, जनताप्रतिको एउटा स्नेहता, जनताप्रतिको मायालाई हामीले समय अहिलेको हिसाब कति अब हामी यो त्यो नभन्नु जनप्रतिनिधिहरू घन्टौँ घन्टौँ कुरा आएर जनताको सेवा प्रवाहमा कति कामहरूमा अब त्यो व्यतीत गरी समयहरू त्यतिकै अड्केर बसेको हुन्छ। सायद त्यो अवस्थालाई पनि हामीले अहिलेको उहाँहरूको जुन अब अहिलेको र पहिलाको अवस्थाहरूलाई हामीले मनन गर्नुपर्ने हुन्छ। सायद सबैले सायद जनप्रतिनिधि अब एउटा हामी म एउटा राजनीतिक पार्टीमा आबद्ध छु, हामी सबै राजनीतिक पार्टीहरूले पनि सबै खालको विषयवस्तुहरू को के कहाँ भन्नुभन्दा नि कसले के गरेछ, कसले ठिक गरेछ, कसले बेठिक गरेछ, सायद त्यो अवस्था हामी सबैले बुझ्न जरुरी छ। अहिले त हामी सबै खालको यो र त्यो भन्दा पनि अब कोही मान्छेहरू अब हिरालाई किरा बनाउन चाहन्छ, कोही किरालाई हिरा बनाउन चाहन्छ। त्यस्तो अवस्थाको प्रवृत्तिहरू हामी सबैले देखिराखेका छौँ, बुझिराखेका छौँ। त्यो अवस्थाबाट चाहिँ हामी सबै मुक्त हुनुपर्छ। सायद मुक्त हुन सकेन, त्यो अवस्थालाई रोक्न सकेन, त्यो अवस्थालाई चिर्न सकेन भने सायद अहिले हामी एउटा गोपाल प्रसाद स्मृतिको पाठक स्मृति अब गरिरहँदाखेरिको त्यो त्यति अर्थहरू हुँदैन। सायद उहाँलाई एउटा श्रद्धासुमन गर्ने सवालमा, उहाँलाई एउटा बुझ्ने सवालमा, उहाँलाई हामीले सम्झिने सवालमा त्यो त्यति धेरै अब त्यसले सार्थकता पाउँदैन जस्तो लाग्छ। त्यसले गर्दा पनि उहाँले एउटा सच्चा देखाउनु भएको बाटोहरू अहिलेको हामी उहाँ आबद्ध अहिलेको अरू राजनीतिक पार्टीसँग सम्बन्धित हामी एउटा राजनीतिक पार्टीसँग अरू सबै राजनीतिक पार्टीहरूले सेवाधारै गर्न पाउने खालको कुराहरू चाहिँ सबै विषयवस्तुहरू ठिक के हो, बेठिक के हो, सत्य के हो, असत्य के हो, त्यसलाई चाहिँ हामी ठिक ढङ्गले सम्बन्धित अब तल्लो निकायले गरेको प्रवृत्तिहरू माथिल्लो निकायले त्यसलाई छानबिन गरेर त्यो गलतलाई गलत भन्नु पऱ्यो, सहीलाई सही भन्नु पऱ्यो। त्यो अब हामी सबै चल्न सकेन, त्यो हामी सबै यो राजनीति हिसाबले त्यो लानु सकेन भने सायद अहिलेको अवस्थामा विभिन्न विकृतिहरू, विभिन्न विसङ्गतिहरू, विभिन्न अवस्थाहरूले अहिले नयाँ नयाँ दलहरूले अब एउटा अवस्थामा आइराखेको छ। त्यसलाई फेरि हामीले फेरि त्यसलाई चिर्न सकिराखेको छैनौँ, त्यसलाई हामीले तोड्न सकिरहेको छ। त्यसको लागि चाहिँ म सम्बन्धित सबै अब नेतृत्वगणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज धेरै विषयवस्तु छैन, आज यहाँ धेरै उपस्थित अब मान्यजनहरू हुनुहुन्छ, सबै उहाँहरूको कुराहरू सुन्नु छ। पहिलो कुरा अहिले हामीले धेरै विषयवस्तु भन्दा पनि उहाँहरूसँग अघि मैले सिक्न पर्ने कुरा चाहिँ ठिक ढङ्गको ठिक विषयवस्तु ठिक समयमा हामीले पुरा गरौँ, ठिक समयमा त्यसलाई पुरा गर्न सक्यो भने सायद हामी सब जसुकै अवस्थाहरूलाई जसुकै त्यागहरूलाई पनि हामीले अहिलेको अवस्थामा त्यसलाई पुरा गर्न सक्छौँ। फेरि पनि म गोपाल प्रसाद पाठकप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र धन्यवाद, नमस्कार।